यो घारमा भएको यो परम्परागत घार, यो चाहिँ प्लाईबाट तयार गरेको यो घार हो। यो चाहिँ पहिले किचन ऱ्याक बनाउन आउँदाखेरि यो मिस्त्रीहरूले यो छोडेको थियो यो, अनि यसलाई चाहिँ मैले ठोकेर तयार गरेको यो परम्परागत घारमा मौरी करिब 2-3 वर्ष जति चाहिँ यसमा 2-2.5 वर्ष यसमा रह्यो। र यसमा चाहिँ अब यो पसिनाले, बाफले गर्दा पसिना उठेर यो यस्तो यो छित्र छित्र भएर यो चाका लगाउनै नहुने गरी यो घार चाहिँ मकाए यो प्लाइ। अनि त्यो भएर यसलाई चाहिँ यसमा भएको मौरीलाई चाहिँ यो दुईटा घारमा, यो आधुनिक घारमा यसमा सारियो। यो दुई घार मौरीहरू चाहिँ यसको सिधै माथि यो पानी ट्याङ्कीको मुनि यो परम्परागत घारमा चाहिँ मौरी थियो, त्यसलाई चाहिँ यो दुईटा घारमा विभाजन गरेर राखेको। यो मौरी चाहिँ एकदम छुटिराखेको थियो, त्यो भएर यो मौरीको चाहिँ अब बच्चाहरू चाहिँ फुलहरू थिएन, निस्कन लागेको, एकदम निस्कन तयारी भएको बच्चाहरू, छोपिसकेको बच्चाहरू चाहिँ पर्याप्त थियो भने भर्खरको यसको फुलहरू थिएन। त्यो भएर यहाँ विभाजन गरिदिएपछि यसलाई चाहिँ एउटा एक एकवटा यिनीहरूमा उ त राखिदिएकै हो, त्यो रानीको टुटी त्यसमा पनि यसमा पनि। अब त्यो चाहिँ अब त्यो सक्सेस भयो। त्यो चाहिँ रानी एक दुईचोटि उडेको पनि त्यो देखिएको छ दिउँसो। यो चाहिँ रानीविहीन भएछ। त्यो भएपछि चाहिँ रानी एउटा मारेर पनि फालिराखेको पनि भेटिएको थियो, यसैले यो रानी मारेर त्यो फालेको रहेछ। कि अब त्यो एक्लै मऱ्यो कि यिनीहरूले नै मारेर फाल्यो। त्यो भएपछि यो मौरी चाहिँ कालो कालो हुँदै गयो। अनि त्यो जुन परम्परागत घरबाट निकालेको चाकाहरू चाहिँ यो फ्रेममा सेट गर्दाखेरि बाँधेको डोरीहरू पनि छुटाइदिन्थ्यो। अनि यो मौरी पनि कालो कालो हुँदै गयो। यसमा रानी भएन कि भनेर शङ्का लागेर हेर्दाखेरि यसमा रानी थिएन रहेछ। रानी यसमा नभएपछि एउटा कमजोर मौरी थियो, कमजोर मौरी थियो यहाँ। अनि त्यसलाई चाहिँ रानीसहित त्यसमा समायोजन गरियो, यो घारमा थियो। अनि यसलाई चाहिँ त्यो रानीसहित मौरी थोरै थियो, त्यो मौरीलाई त्यो रानीविहीन त्यो आधुनिक घारमा समायोजन गरियो। समायोजन गरे पश्चात यहाँ चाहिँ जुन कालो कालो भएको मौरीहरू चाहिँ यिनीहरू चाहिँ सायद अब त्यो बिचपाते भन्ने मैले चाहिँ अब सुनेको हो। त्यो बिचपाते मौरी होला सायद, त्यो फुल पार्न तयारी भएको, त्यो कालो कालो भएको चाहिँ त्यो फुल पार्न सायद तयारी भएको मौरीहरू रहेछ। यो चाहिँ यसरी अनि त्यो समायोजन गरिदिएपछि यसरी यो मौरीहरू चाहिँ अब अलिकति गर्मी हुँदा पनि र राति चाहिँ अब टन्न अब साँझ पर्दै गयो। यो अघि दिउँसोदेखि अब यहाँ बस्दै गरेको यो मौरी हो। यो चाहिँ यो राति टन्नै यहाँ बाहिर यो कालो मात्रै हुन्छ यहाँ निक्लेको मौरी, यस्तो यो यी पुरै कालो यो यसरी निक्लन्छ। जब त्यो रानी चाहिँ यहाँ त्यो समायोजन भएपछि सायद अब यिनीहरूले त्यो फुल पार्न तयारी भएको चाहिँ फुलहरू निस्किएर पार्नुको लागि होला। यो जाडोमा बसेर भित्र गर्मी भयो भने हिटले चाहिँ अब त्यो यिनीहरूले फुल पार्ने होला सायद। अनि यो चाहिँ राति अब यहाँ टन्नै निक्लन्छ, दिउँसो पनि धेरै घाममा निक्लन्छ यो। तर यो सबै कालो मौरीहरू छ। क्रमशः यसरी यो निस्किरहेको छ, यो सबै कालो मौरी मात्रै। अब अरू चाहिँ अब काम गरिराखेको छ कन्टिन्यू नै यसले एकदम। यो चाहिँ अब राम्ररी काम पनि गरिराखेको छ। र यो तल्लो चाहिँ अब यहीसँगको चाहिँ यो यसरी अब रानी अब भएको चाहिँ पहेँलो पहेँलो पनि छ, अझ धेरै उडेको पनि छ। यसमा पनि माउ चाहिँ टन्नै छ, यो मजाले उड्छ। अहिले चाहिँ अब यो उडिरहेको छैन त्यति धेरै।
नत्र यसले पनि काम एकदम राम्रो गर्छ। यो मौरी टन्नै छ यसमा पनि। तर यो सबै यसरी कालो हुँदै मौरी रानीविहीन भएपछि मर्ने भन्दा पनि यिनीहरू चाहिँ त्यो फुल पार्नको लागि तयारी हुँदै जाँदो रहेछ। जुन रानी अब लेस भएपछि, रानी नभएपछि चाहिँ यो मौरीहरू आफै अब फुल पार्दो रहेछ। योभन्दा पहिले अब त्यो जुन अघि समायोजन गरेको त्यो रानी पनि अब यस्तै रानीविहीन भएको मौरीकै फुलबाट त्यो तयारी भएको रानी हो। र त्यो चाहिँ अब थोरै भएकोले त्यो पनि सक्सेस भइराखेको थियो। अनि थोरै मौरी भएको र यहाँ चाहिँ अब धेरै मौरी पनि, अनि त्यहाँबाट चाहिँ यो चाहिँ छिटोभन्दा छिटो मजबुत घार हुन्छ भनेर चाहिँ अब यो धेरै माउलाई बचाउनको लागि त्यो थोरै मौरी र रानीलाई चाहिँ यसमा समायोजन गरियो। अब यो यसरी बसिरहेको छ। अब भरे यो भरि टन्नै माथिसम्मै निक्लेर चाहिँ यो ढकनलाई नै यसले छोइराखेको हुन्छ। यो टन्नै निक्लेर यो रातभरि बस्छ। अनि बिहान भएपछि यो भित्र पसेको हुन्छ। अनि फेरि दिउँसो धेरै चर्को घाम लाग्दाखेरि, गर्मी हुँदाखेरि यसरी बाहिर निक्लेर बसिहाल्छ यो। अब त अब बेलुका भइसक्यो, अब त सबै नै प्रायः निक्लेर यो कालो मौरी जति यहाँ बसेको हुन्छ। र यस्तो यो रानीविहीन भएपछि यो मौरीहरू यसरी कालो हुँदै यिनीहरूले फुल पार्दो रहेछ। यो कालो फुल पार्नको लागि कालो हुँदो रहेछ, मर्नको लागि भन्दा पनि फुल पार्नको लागि कालो हुँदो रहेछ भन्ने चाहिँ यो अहिलेको अनुभवबाट मैले बुझिराखेको छु, पत्तो लागिराखेको छ। अब रानी नहुँदासम्म यिनीहरू भित्रको भित्र थियो, रानी भइसकेपछि यहाँ यिनीहरू चाहिँ अनि यो बाहिर निक्लेर नै बस्ने यस्तो गर्छ। यो रूपमा यो बसेको हो। यो गोलालाई चाहिँ अब यसको तापक्रम नियन्त्रण गर्नको लागि यिनीहरू चाहिँ यसरी यो बाहिर भ्यार्र गरेर बसिरहेको छ। यो छ, यसमा पनि त्यस्तै भ्यार्र गरेर बसिरहेको छ यो सक्रिय रूपमा भने त्यसमा चाहिँ एकदम निष्क्रिय रूपमा त्यसरी चाहिँ बसिरहेको छ। त्यसमा सक्रिय भ्यार्र गरेर चाहिँ पखेटा हल्लाएर बस्ने चाहिँ दुई तिनवटा मात्रै छ, अरू चाहिँ त्यत्तिकै पोका परेर बसेको छ। यसमा पनि सक्रिय रूपमा यसरी पखेटा भ्यार्र गरेर बसिरहेको छ।
देशहरूमा प्रतिस्पर्धा चलिरहेको छ सरसफा, जसलाई हामीले अन्यथा कुरा गर्न चाहेनौँ, विसङ्गतिको परिवेशलाई जोड्न चाहन्छौँ।
भने यहाँ पनि त्यस्तै पखेटा फिजाएर बसिरहेको छ हल्लाएर।